पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
जहाँ हाम्रो गुरुजी तारकिशोर महाराज बस्नुहुन्छ, गादीपति। भन्न चाहेको के हो भने दान गर्ने सुमेरु पर्वत जस्तो स्वर्गमा छोएको छ सुमेरु पर्वत, त्यति सुन दान दिनु रे, त्यो पनि तराजुमा राख्नु। सुवर्ण दानम गोविन्द नाम स्मरण न कदापि तुल्यम। श्री कृष्ण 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 कृष्ण, त्यो बराबर केही नै आउँदैन, केही नै आउँदैन। पर न आवे तोले एकने मुख श्री कृष्ण कहन्त, प्रसिद्ध प्रगत पाधरे कीवता कीव करन्त, कोत करो नरमेध अश्वमेध अनन्त, अनेक धर्म धरा विषय तीर्थ वास वसन्त, सिद्ध करो साधना विप्रमुख वेद वदन्त, सकल क्रियासु धर्म पालता, दया करो जीव जन्त, व्रत करो विध विधना सती थाव शीलवन्त, वेश धरो साधु सन्तना ज्ञानी ज्ञान कथन्त, तपोसी बहुविध देह दमो सर्वाङ्ग दुःख शान्त, पर तोलिने आवे एकने मुख श्री कृष्ण कहन्त। धेरै महायज्ञ गर्नुस् रे, भेषधारी बन्नुस् रे, कपाल मुन्डाएर हिँड्नु रे, माला धेरै लगाउनु रे, मठमै बास बस्नु रे, तिलक तन्नै लगाउनु रे, हातभरि माला जपेर हिँड्नुस् रे, तर कृष्ण नाम बराबर केही आउँदैन। कबीरजी पनि भन्नुहुन्छ, मुन्द मुन्दाए हरि मिले सब कोही लै मुन्दाए, माला पेरा कछु नै काती मन की भान्ती, मन मथुरा दिल द्वारिका काया काशी जाए, पत्थर पूजे हरि मिले तो भी पूजु मैं पहाड़। के भन्नुहुन्छ? मनलाई कन्ट्रोल गर्नुपर्छ है, मनले परमात्मालाई पाउने हो। जबसम्म मन एकाग्र हुँदैन तबसम्म परमात्मा पाउन सम्भव छैन। आज भीष्म पितामहको मन कृष्णमा लीन भयो र पाँच पाण्डवलाई ज्ञान दिनुभयो। दशौं हजार अश्वमेध यज्ञ गरे पनि पुनर्जन्म लिनुपर्छ। हे पाँच पाण्डव हो, कृष्णको भक्ति गर्यो भने आवागमन हुनु पर्दैन, कहिले जन्म मृत्युको चक्रमा पर्नु पर्दैन। मात्रै भीष्म पितामहले भन्नुभयो भन्दा होइन, कसले भन्नुभयो? दुर्वासा ऋषि, भगवान शिवजीको अंश अवतार, उहाँले पनि त्यही बताउनुभयो।
उहाँले पनि ब्रह्मा विष्णु रुद्र ससुरपति रमरा नासुर नैव पृथ्वी नाप अग्नि वायु न च गगन तैल नौदिश नैव काल न वेद नैव यज्ञ न च रवि शशिन न विघ्न विकल्प सो ज्योति सत्यमैकम जयत तव परे सच्चिदानन्द मूर्ति। सच्चिदानन्द परमात्मालाई पाउनु छ भने त्यो परमात्मालाई चिन्ने प्रयास गर्नुपर्छ। ब्रह्मा विष्णु चन्द्र सूर्य नक्षत्र गन्धर्व किन्नर्व देव दैत्य मनुष्य कीट पतंग पशु प्राणी सबैको भजन भक्ति गरे पनि कृष्ण भक्ति गर। परनावे तोलिएकनि मुख श्री कृष्ण कहन्त। भीष्म पितामह भन्नुहुन्छ, दुर्वासा ऋषि भन्नुहुन्छ, शंकराचार्य भन्नुहुन्छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठराशयनम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मोदमते। भजन है, गोविन्दको भजन गाऊ, गोविन्दको गुण गाऊ। आवागमन हुनु पर्दैन, जन्म मृत्युको चक्रमा पर्नु पर्दैन। कोही व्यक्ति स्वर्ग जाने इच्छा राख्यो भने त्यो व्यक्ति फेरि संसारमा आउनै पर्छ। तर जो व्यक्तिले श्री कृष्णको भक्ति गर्यो भने धरतीमा कहिले आउनु पर्दैन। त्यसैले हामी म भक्तिमा हराउँछु, म त ज्ञानमा, म त ध्यानमा बिलाउँछु, मैले खोजेको ईश्वर म आफै भित्र पाउँछु। परमात्मालाई आज भीष्म पितामहले हृदयमा राख्नुभयो र कृष्ण भक्तिमा लीन हुनुभयो र हामीलाई पनि सिकाउनुभयो। पाँच पाण्डवलाई मात्रै ज्ञान दिएको होइन, हजुर हामीलाई ज्ञान दिनुभयो, हजुर हामीलाई त्यो साधना गर्न सिकाउनुभयो। त्यसैले ज्ञान नभई भक्ति हुँदैन, भक्ति नभई ध्यान हुँदैन र ध्यान नभइकन परमात्मालाई पाउँदैन। त्यसैले आउनुस्, म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु, मैले खोजेको ईश्वर म आफै भित्र पाउँछु।
म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु। म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु। मैले खोजेको ईश्वर आफै भित्र म पाउँछु, आफै भित्र म पाउँछु। म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु। प्रभु नामको रस पिएर आनन्दमा रमाउँछु। प्रभु नामको रस पिएर आनन्दमा रमाउँछु। बालेर ज्ञानको ज्योति मनको अँध्यारो भगाउँछु। बालेर ज्ञानको ज्योति मनको अँध्यारो भगाउँछु। मनको अँध्यारो भगाउँछु। मनको सङ्गीत बज्छ तब कृष्ण कृष्ण भन्छु। मैले खोजेको ईश्वर आफै भित्र म पाउँछु, आफै।
भित्र म पाउँछु। म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु। हेर सखी मेरो श्यामले बंसी बजाइरहेको, हेर सखी मेरो श्यामले बंसी बजाइरहेको, मधुर धुन सँगै छमलाई नचाइरहेको, मधुर धुन सँगै छमलाई नचाइरहेको, छमलाई नचाइरहेको। मेरो प्रभुलाई बसाउन तब प्रेमको आसन बनाउँछु। मैले खोजेको ईश्वर आफै भित्र म पाउँछु, आफै भित्र म पाउँछु। म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु। म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु, म त ध्यानमा बिलाउँछु।
म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु, मैले खोजेको ईश्वर म आफै भित्र पाउँछु। हे सुन्दर साथी, जबसम्म मनलाई मन्दिर र तनलाई मन्दिर, मनलाई पुजारी बनाइन्छ र आत्माको यात्रा सहज हुँदछ परमात्माको धाममा जानको लागि। त्यसैले आज भीष्म पितामहले श्रीकृष्णलाई आत्मा समर्पण गर्नुभयो। मेरो आत्माको जिम्मा लिनुहोस्। संसारमा माता पिताले छोरीलाई ज्वाइँ नारायणलाई जिम्मा दिनुहुन्छ, छोरीलाई पाले पुण्य मारे पाप भनेर। तर यहाँ त आत्मा श्रीकृष्णलाई जिम्मा दिनुभयो। कृष्ण भन्नुहुन्छ, मलाई जसले आत्मा जिम्मा दिँदछ उसलाई म मोक्ष दिनेछु। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वे पापेभ्यो मोक्षयिष्यामि मा शुच। म उसलाई मोक्ष प्रदान गराउँछु। यो आवागमन संसारमा जन्म लिने मर्ने चक्रमा पर्नु हुँदैन। 83,79,979 जन्म लिइसक्यौं। 4 लाख झारपात, 9 लाख जलजन्तु, 10 लाख पंक्षी, 11 लाख कीट पतंग, 20 लाख वृक्ष जन्म लियौं, 30 लाख पशु जुनी भएर जन्म लियौं, बल्ल मनुष्य जीवन पायौं। अब त यो मनुष्य चोलाबाट पनि मुक्त हुनुपर्छ। पुग्यो हामीलाई। 84 लाख घुमेर बल्ल आयौं, मनुष्य चोला पायौं। त्यसैले मानखे देह अखण्ड फल पाएके सो पाएके वृथा क्यों गमाए। महाप्रभु भन्नुहुन्छ यो अखण्ड फल हो मनुष्य जीवन। अहिले हामीले मनुष्य जीवन गुमायौं भने फेरि जन्म पाउँदैन। पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्यम पुनर्मयम एतत् सर्वे पुनर्लभ्ये न शरीर पुनः पुनः। सबै चिज फेरि पाइन्छ। के के पाइन्छ फेरि?
पुनर्वितम फेरि पाइन्छ, पुनर्मित्रम साथीभाइ एक ठाउँ छोडेर गयौं, अर्को ठाउँमा बसोबास गर्यौं, फेरि साथीभाइ पाइन्छ। पुनर्भार्यम पुनः विवाह पनि गरेको पाइन्छ। पुनर्महिम फेरि पनि कहीँ जग्गा जमिन एक ठाउँमा बेचेर अर्को ठाउँमा किन्न पनि पाइएको छ। एतत् सर्वे पुनर्लभ्ये न शरीर पुनः पुनः, यो शरीर फेरि फेरि पाइँदैन, बार बार पाइँदैन मनुष्यको चोला, भजिहाल कृष्ण नाम भोलि के होला। भोलि कसले देखेको छ? आज कहे नाम कल जप लूंगा, कल आए फिर कल जप लूंगा, बीता कल फिर लौट न आए, क्यों प्राणी प्रभु नाम न गाता है। फेरि फेरि भज्छु र जप्छु भन्दा पाइँदैन यो जिन्दगी। दुई दिनको जिन्दगी कर्कलको पानी बनिन्छ। हाम्रो जीवन नै त्यस्तो छ। त्यसैले भीष्म पितामहले पाँच पाण्डवलाई ज्ञान दिनुभयो। राजा भएपछि दान दिने धर्म छोड्नुहुन्न। दान धर्म राज धर्म, आत्मालाई मोक्ष गराउने धर्म गर्नुपर्छ। आत्मालाई मोक्ष, मोक्ष धर्म विभाग छ, मोक्ष धर्म गर्नुपर्छ। अनि नारीहरूको रक्षा गर्नुपर्छ। स्त्री धर्मान भगवत धर्मान समा सभ्या समागत त सहयोगत, यो आत्मालाई भगवत भक्तिमा लगाउनु पर्दछ, भक्ति मार्गमा लगाउनु पर्छ। भक्ति देखेर त भगवानले लोक त्याग्नुहुन्छ। निज लोकम परित्यज्यम भगवान भक्तवत्सलम। त्यो परमात्माले आफ्नो लोक त्यागेर त भक्त भएको ठाउँमा आउनुहुन्छ। नारदजीले सोध्नुहुन्छ भगवान नारायणलाई, हजुरको बस्ने वास कहाँ हो, स्वर्ग हो कि वैकुण्ठ हो? नाहं वस्यामि वैकुण्ठ योगिन हृदय न च मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारद। जहाँ भक्तिको मार्गमा साधना गर्ने मनुष्यहरू हुन्छन्, म सधैँ त्यहाँ हुन्छु। मलाई जहाँ भक्तहरूले बोलाउँदछ म त्यहीँ हुन्छु। त्यसैले हामीले बोलाउनु पर्यो परमात्मालाई, भक्तिमा लीन भएर बोलाउनु पर्यो। परमात्मा तब आउनुहुन्छ जब हाम्रो भक्तिको साधना देखेर आउनुहुन्छ। भक्ति पनि तीन प्रकारको छ। भक्ति रेखा त्रिता सगुना, भक्ति रेखा त्रिता प्रोक्ता सगुण निर्गुण परा, सगुण नवदा ख्याता निर्गुण चास्त विद्यास्मिता, दश लक्षण संयुक्ता पराख्या प्रेम लक्षण। भक्ति पनि लेभल छ, भक्तिको फरक लेभल छ। नवदा भक्ति छ, अष्टाङ्ग भक्ति छ, दशदा भक्ति छ, पराख्या प्रेम लक्षण भक्ति छ। कस्तो भक्ति त भन्दा अष्टाङ्ग भक्ति पातञ्जलि ऋषिले गर्नुभयो, शरीरलाई संयम बनाउनको लागि। धृति क्षमा दमस्तोयम, दमस्तोयम भनेको गुण अङ्ग इन्द्रियलाई कन्ट्रोल राख्नु, कन्ट्रोल अफ माइन्ड भनिन्छ नि, मनलाई कन्ट्रोल राख्नु। कन्ट्रोल राख्न सक्नु त धेरै सजिलो, गाह्रो छ। मन र भेडा बाख्राको संज्ञा दिएको छ कि अकबर राजाले बिरबल राज यानि मन्त्रीलाई एक दिन तिम्रो घरको बाख्रालाई घाँस अगाएर ल्यायो भने यो नगरको जति पनि नगरवासीले जसले बाख्रालाई घाँस खिलाएर अघाएर ल्याउँछ उसलाई म 25% राज्य पुरस्कारको रूपमा दिन्छु। सबैले बाख्रालाई हिष्ट पुष्ट रुष्ट बनाएर घाँस खिलाएर तन्न खिलाएर ल्यायो। तर बिरबलको बाख्रा चाहिँ असाध्यै अहिले मर्ला जस्तो बनाएर ल्यायो। सबैजना हाँसे गिलिल्ल, के भएको आज, आज बिरबल चुक्नु भयो, हाम्रो बाख्रा जस्तो हिष्टपुष्ट छैन यिनको। जब अकबर राजाले घाँस राखिदिन्छ हिष्टपुष्ट बाख्राहरूलाई, त्यो घाँस खाइदियो। एउटा दुईटा तीनटा चारवटा सयवटा सब बाख्राले जतिवटा ल्याएका थिए सबैले घाँस खाइदियो। जब बिरबलको बाख्राको पालो आयो, घाँस देख्ने बित्तिकै फुट्ट भाग्यो।
घाँस राख्ने बित्तिकै पर भाग्यो, घाँस राख्ने बित्तिकै पर भाग्यो। अरे बिरबल, यो के चमत्कार हो? मेरो बाख्रा अगाएको महाराज, मलाई पुरस्कार दिनुहोस्। मेरो बाख्रा अगाइसक्यो, पुरस्कार दिनुहोस्। ओहो, कसरी अगायो? खान नपाएर पेटै भित्र पसेको छ, यस्तो बाख्रा अहिले मर्ला जस्तो छ। यो कस्तो चमत्कार हो, के टेक्निक लगायो? सबै बाख्राका मालिकहरू सब अचम्मित परे। आज त बिरबल चुक्यो भनेको त कहाँ चुक्नु? बिरबलको बाख्राले घाँसै खाएन, सबैका बाख्राले घाँस खायो। किनभने बाख्रा कहिले अगाउँदैन। याद गर्नु होला हजुरले, बाख्रालाई दिनभरि चराइराख्नुहोस्, त्यो बाख्राले दिनभरि घाँस खाए पनि घरमा लाने बेलामा हरियो घाँस देख्यो भने फेरि खाइरहेकै हुन्छ। तर बिरबलले के गर्यो भने 3 दिन अगाडिदेखि घाँस देखाउँदै लट्ठीले पिट्दै, घाँस देखाउँदै लट्ठीले पिट्दै, घाँस देखाउँदै लट्ठीले पिट्दै। अब बाख्रालाई के भयो? अब मैले घाँस खायो भने लट्ठी खानुपर्छ। ऊ त डराए, त्यसैले भागे। हो, यो भनेको के हो त भन्दा भोगान भोक्ता वयमेव भोक्ता, तपो न तप्तम वयमेव तप्ता, तृष्णा न जीर्णा वयमेव जीर्णा, कालो न यान्तो वयमेव यान्तो। हामी पनि कहिले अगाउँदैन संसार हेरेर, कहिले पुग्यो भन्दैन संसार हेरेर। मनुष्य जीवन पाएको छ। मनु महाराज भन्नुहुन्छ, आहार निन्द्रा भयमैथुनञ्चन सामान्यमेतत् पशुभिः नराणं धर्मो हि तेषा मधिको विशेषा धर्म हि हीना पशुभिः समान। हामी र पशु प्राणीमा के पृथक छ? उनीहरू पनि खानकै लागि बाँचेको छ, हामी पनि त्यतिकै लागि बाँचेका छौँ भने हामी र उनीहरूमा के भिन्न छ? धर्म हि तेषा मधिको विशेष धर्म हि हीना पशुभिः समान। आहार सुत्ने उनीहरू पनि सुत्छन्, आहार भोजन लिने उनीहरू पनि खान्छन्, निन्द्रा सुत्ने उनीहरू पनि सुत्छन्, मैथुन सन्तान प्राप्ति गर्ने उनीहरूले पनि सन्तान बनाउँछन्। पृथक यति मात्रै हो, धर्मो हि तेषा, धर्मो हि तेषा मधिको विशेषा धर्मो हीना पशुभिः समान। हामी मानवले धर्म गर्न जानेको छ, पशु प्राणीले जानेको छैन, न धर्मको कुरा थाहा छैन। 83,79,979 जुनी धारण गरेर बल्ल मनुष्य चोला पाइएको छ। यो चोलीलाई पनि हामीले गुमायौँ भने फेरि हाम्रो हालत के हुन्छ? वृथा कहाँ निगमे पामी पदार्थ चार, उत्तम मानखे खण्ड श्रेष्ठ कुली सिरदार। यो मनुष्य जीवन श्रेष्ठ हो, उत्कृष्ट हो, त्यसैले यो गुमाउनु हुँदैन। र तबलाले शिक्षा दिन्छ, धिकताम धिकताम धिक धिकताम हे मनुष्य, मनुष्य तन पाए के किया नै शुभ काम, तिनसे अच्छा जानिए ढोर पशु का चाम। मनुष्य जन्म पाएर पनि शुभ काम गर्दैन भने बरु हामी पशु प्राणी सध्य छौँ रे, भाग्यमानी छौँ रे, किनकि हाम्रो छाला तबला भएर बज्छ, हाम्रो छाला तबला भएर बज्छ। ढोर पशुका चाम, पशुको छाला तबला बजिरहेको छ, हाम्रो छाला केही काम आउँदैन। त्यसैले भजन भक्ति गर्यो भने मनुष्य उत्कृष्ट हो, मनुष्य जस्तो उत्कृष्ट अरू केही छैन। आज हेर्स्यो, भीष्म पितामहले पाँच पाण्डवलाई ज्ञान दिनुभयो, मोक्ष हुनुपर्छ है। धर्म अर्थ काम मोक्ष सहपयान यथा मने। धर्म अर्थ काम मोक्ष। आज बिरबल राजाले के सिकायो बाख्रालाई? कहिले अगाउँदैन है घाँस खाएर, उनलाई घाँस देखाएर लट्ठीले हिर्काउनु पर्छ। मानवलाई पनि ज्ञान रूपी लट्ठीले हिर्काइरहनु पर्छ। संसारमा नफस है, संसारदेखि निक्ल है, संसार छोड्नुपर्छ है, परमात्माको भक्तिमा लाग्नुपर्छ है भनेर सत्संग रूपी लट्ठीले झकझकाइराख्नुपर्छ अरे। त्यसैले satsang is the operation of the heart भनिन्छ। दिलको अपरेसन गर्नुपर्छ अरे कि बेला बेलामा।
आँखाको, कानको, नाकको, दाँतको सबै के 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 को अपरेसन हुन्छ, मुटुको हैन, हाम्रो हृदयको पनि बेला बेलामा अपरेसन गर्नुपर्छ रे। सत्संगले छ्या छ्या हुनुपर्छ रे। प्राणनाथजी भन्नुहुन्छ नि, आत्म रोग बुढो लग्यो दारू नमिले तबी। मेरो आत्मालाई रोग लागेको छ, यो संसारबाट निक्लिन नसक्नुको रोग, त्यसैले मलाई दबाई चाहिएको छ। दारू भनेको दबाई, तबिब भनेको डाक्टर, मलाई त्यस्तो डाक्टर खोजिदिनुहोस् न भन्नुहुन्छ प्राणनाथजी। मेरो आत्मालाई परमधाममा पुर्याइदिने गुरु खोजिदिनु भन्नुहुन्छ। चौडे भवनमे नाही, चौधो लोक ब्रह्माण्डमा छैन त्यस्तो। आत्माको कल्याण गर्नु छ। सुन्दर साथ भक्त समुदाय श्री कृष्णमा समर्पित हुनुभयो पितामह। अब यहाँ सुतजी महाराज भन्नुहुन्छ शौनकादिक ऋषिहरूलाई, परीक्षित महाराजको जन्म भएको छ। तस्य जन्म महाबुद्धे कर्माणि च महात्मन। परीक्षितको जन्म हुनुको रहस्य किन भन्दा पूर्व जन्ममा दुईजना दाजुभाइ नै त थियो। मैले यहाँलाई हिजोको प्रसंगमा बताइसकेको छु कि भीष्म पिता त्यो दुईटा सुगालाई अमर कथा सुनाउनु भएको थियो। सुखदेव स्वामीले शिवजीले अमर कथा शिवजीले सुनाउनु भएको थियो। थाहा थिएन शिवजीलाई, दुईटा सुगा मध्ये एउटालाई निमुखी दिनुभयो, मेरो कथा चोरेर लिनेलाई म बाँकी राख्दिन भनेर, मेरो कथा चोर्नेलाई म बाँकी राख्दिन भनेर शिवजीले निमोठेर मारिदिनुभयो। त्यही बालक राजा परीक्षित भएर जन्म लियो। अर्को सुगा व्यासजीको पत्नी चन्दन घोटिरहनु भएको थियो, पेटभित्र जानुभयो, 16 वर्ष पेटमा बस्नुभयो, बाहिर निक्लिनुभयो, सुखदेव भएर जन्म लियो। आज दाजुभाइको भेट हुँदैछ है, सुखदेव स्वामी र राजा परीक्षितको प्रसंग अलि अगाडि आउँदैछ। र यहाँ बालकको जन्म पश्चात अब विदुरजी आउनुहुन्छ र अनि गान्धारी र धृतराष्ट्रलाई भन्नुहुन्छ, कति घर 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 भनेर बस्नु भएको, त्याग्नु संसार, जाउँ सन्यासी आश्रममा, जीवनको 25 वर्ष ब्रह्मचर्य आश्रममा अनि 25 वर्षपछि 50 वर्षसम्म गृहस्थ आश्रममा, 50 वर्षपछि 75 वर्षसम्म वानप्रस्थ आश्रममा, 75 पछि 100 वर्षमा सन्यासी आश्रममा। राजा महाराजाहरूले पनि सबै चाबी दिएर सन्यासी आश्रममा बस्न जानुहुन्थ्यो। त्यसैले हामीले आश्रम खोलेको कि।
बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे।